अनि घोडा कतिजना छ, कतिवटा?
घोडा चाहिँ 20वटा।
ए हजुर, आज थर्ड डे होइन? आज थर्ड डे।
या आज थर्ड डे
अरू साथीहरूलाई कस्तो लागिरहेछ?
ढाकुरी छोड्दैछौँ अहिले हामी है।
ए हस्,
बिस्तारै अब लाग्दै गरौँ है। यता धनसिंह तल पर्खिरहेछ,
हजुर।
ल जाउँ होला है।
अरूलाई कस्तो लाग्दैछ हौ साथीहरू?
ढाकुरी एकदमै साँच्चै रमाइलो ठाउँ हो, पक्का एकदमै।
रमाइलो ठाउँ रहेछ।
खिमाई के खिचेको त्यति साह्रो? होइन, मोटामोटी खिचाएको। अन्तिम रातको बसाइ थियो। तेस्रो रात उत्तराखण्डको। यता हेरौँ है। अरू सबै चाहिँ होइन रहेछ ल साथीहरू। यहाँहरू अहिले हिमाल देखेर मक्खै हुनुहुन्छ। यता फर्किनुहोस् न हौ तपाईँहरू, यता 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 भिडियो खिचिँदैछ ल है। यो चाहिँ हाम्रो चौथौँ रात थियो। अघि राति यहाँ आरामसाथ सुत्यो। अब अहिले चाहिँ हामी लगभग अब यहाँबाट मुभ आउट हुँदैछौँ। जग्गा क्या बोला दानसिंहजी?
फुर्किया गैर।
फुर्किया गैर। चामल त राम्रै लगाउँदै हुनुहुँदो रहेछ।
हजुर, चामल होइन भाइ, यो हिउँ हो।
चामल हो? ए, हाम्रो चार पाँचवटा टेन्टमध्ये सबैभन्दा नोइजेस्ट टेन्ट, सबैभन्दा ठुलो हल्ला हुने ठाउँ यहाँ अहिले देखिरहेको छ। यहाँ खिम भाइ कस्तो चल्दैछ अब खानपिन सुरु हो?
खानपिन सुरु, यहाँ ग्यास नबलेको भनेर
ए ल ल है, बल गर्नु, यहाँ खानपिनमा त बल गर्नै पर्यो। ये दोनों आदमी है बहुत अच्छी आदमी है। ठिक छ मेरो हिन्दी?
ठिकै छ।
ठिक छ है। आज अनि यसो हेरिँदैछ, उहाँ हुनुहुन्छ दान सिंह भोटे, यता दाहिनेपट्टि हुनुहुन्छ। तपाईँको नाम के हो?
कोन्चोक।
के अरे? कोन्चोक थिन्ले। उहाँ चाहिँ जम्मू काश्मीर नजिकैबाट आउनुभएको। उहाँ चाहिँ भिड देख्ने बित्तिकै चढिहाल्नुहुन्छ होइन। यता हाम्रो दानसिंहजी चाहिँ यो ठाउँको लोकल हुनुहुन्छ।
अत्यन्तै रमाइलो साथीहरू हुनुहुन्छ। नेपाली अलिक थोरै थोरै बोल्नुहुन्छ, हिन्दी धेरै बोल्नुहुन्छ होइन? कस्तो लागिरहेछ यो चाहिँ नेपालीहरूसँग यसरी एक्सपिडिसन आउँदाखेरि?
बहुत अच्छा।
कस्तो अच्छा भनेको धेर खाइदियो हो नेपालीले हो?
राम्रो, धेरै राम्रो,
के राम्रो?
धेरै राम्रो।
धेरै राम्रो। केही हाम्रा साथीहरू हुनुहुन्छ, त्यसमा हाम्रो टिम कमान्डर पनि त्यतै हुनुहुन्छ।
हाम्रो विश्वासदीप लिम्बू भाइ अहिले उहाँले आइस त्यही उमालेको पानीलाई पिउने पानी र त्यसपछि पानीसँग विभिन्न प्रकारको खानाहरू जस्तै बोइलिङ ब्याग र चाउमिन जस्तो खानाहरू बनाउनेछौँ। त भाइलाई दुई चारवटा क्वेसन गर्नु पर्यो। भाइ, तपाईँको यो एडमिनिस्ट्रेसन कस्तो हुँदैछ, कस्तो लाग्दैछ तपाईँलाई?
हजुर अझ रमाइलो भइरहेको।
पानी बनाउन खोजेको अझै लामो भइसक्यो। उम्लनेको छाँटकाँटै छैन भाइ।
ए ल है, खानपिनमा त ध्यान दिनै पर्छ।
हजुर।
ह्यारी खोलौँ त ढोका।
हजुर भन्नुहोस्। हजुर।
ल गुड मर्निङ, गुड मर्निङ।
Good morning Guruji.
कति बज्यो अहिले?
अहिले 4:30 5:30 हुन लाग्यो।
यस्तो एक बिहानै है?
एकै बिहानै त साह्रै दुःख पो हुँदो रहेछ।
ए है,
सानोतिनो मान्छेहरूले जस नाच्दा हुन्छ, जस मन चाहिँ दह्रो बनाएर आउँदा हुँदो रहेछ, के के हुँदो रहेछ।
ल ल। यहाँ हुनुहुन्छ एक्साइज टाइगर बालजुरीका टिम कमान्डर हुनुहुन्छ क्याप्टेन सरोज राई साहब। उहाँलाई केही कुरा सोधिहालौँ। साहब, यहाँहरूको अहिले एक्सपिडिसन कस्तो भइरहेछ र कहाँसम्म पुगेको छ?
फेरि ओभरनाइट ट्रेन दिल्लीबाट खाटगोदाम भन्ने, यहाँबाट यो डाइरेक्सन साउथ डाइरेक्सन पुर्किया भन्ने चाहिँ यो भ्याली देख्न सक्छौँ।
हजुर
यो भ्यालीको चाहिँ हाम्रो बेस क्याम्प सेटअप गर्ने, which is यतातिर यो भ्यालीमा छ। यहाँबाट देख्न पनि सक्छौँ हामीले। फेज 5 चाहिँ हामी एडभान्स बेस क्याम्पमा छौँ। यहाँनिर
हजुर
एडभान्स बेस क्याम्प चाहिँ हामी अहिले 4600 मिटरमा छौँ।
हजुर
अनि यहाँबाट चाहिँ अब हाम्रो नेक्स्ट फेज 6 चाहिँ समिट फेज हो। अब फेज 6 चाहिँ हाम्रो जुन चाहिँ एडभान्स बेस क्याम्पबाट हामी समिट लाग्छौँ। अबको नेक्स्ट 8 घन्टामा हामी अलिकति रेस्ट गरेर कतै यो बादलहरू सबै हट्यो भने चाहिँ हामीले भोलि बिहान मेबी 4 to 5 आवर्सको विन्डो चाहिँ बिहान 11, 12:30, 11:30सम्म चाहिँ हामीले
हजुर
राम्रो वेदर पायो भने हामी समिट गरेर त्यति बेला डिसेन्ट भएर एडभान्स बेस क्याम्पमा आइसकेको हुन्छौँ।
हजुर।
त्यही भएर हामीले चाहिँ यो अब रुटको लागि प्रब्लम छैन, हामीले प्रि रेकी गरिसकेको छौँ। क्राइभसेस डेन्जर एरियाहरूबाट चाहिँ प्रायः हामीले सबै मार्क गरेर रेडी छौँ। यस कारणले
अनि साहब, यो तपाईँहरू अहिले आउनु भएको छ ब्रुनाईबाट सिङ्गापुर, सिङ्गापुर दिल्ली हुँदै अहिले भारतको उत्तराखण्डको काठगोदाम हुँदै अहिले हामी चाहिँ माउन्ट बालजुरीको अगाडि छौँ। आइपुग्दा तपाईँहरूलाई कसको सरसहयोग रहेको छ र तपाईँहरूको साथमा को को रहनु भएको छ?
हाम्रोमा विशेष गरी त अब उता ब्रुनेबाटै कुरो गरौँ, मेन रेजिमेन्ट भयो, अनि हाम्रो डिभिजन 4 डिभ, अनि विभिन्न स्पोन्सर कम्पनीहरू जस्तै HSBC भयो, हाम्रो विभिन्न रेजिमेन्टकै मेन हाम्रो ठुलो डोनर सपोर्ट कम्पनी, हाम्रो विभिन्न ती एजेन्सीहरू छ, लोकल एजेन्सीहरू, नाफी, के अरे हाम्रो रामधनीहरू, प्लस अब हाम्रो यहीँ लोकल अब इन्डियामा आएर सपोर्ट गर्ने हाम्रो एजेन्सीहरू, एउटा मेन रिमो एक्सपिडिसन जुन चाहिँ एकदमै रेपुटेबल कम्पनी हो, धेरै पुरानो कम्पनी, 92-93मा इस्टाब्लिस भएको कम्पनी हो।
हजुर हजुर हजुर
अनि प्लस सेक्रेट समिट भन्ने चाहिँ उनीहरू जोइन्ट दुईवटा कम्पनी मिलेर हामीलाई ठुलो सपोर्ट दिइरहेछ। दाई हुनुहुन्छ निर दाई, उहाँ प्लस अर्को पेमा भाइ उहाँको एसिस्टेन्ट।
हजुर हजुर
अनि त्यो मात्रै नभएर हाम्रो यहाँ कुमाउँ भ्यालीकै तल लोराखेत एरियाको हामी जति पनि 20वटा, झन्डै 20वटा जस्तो त घोडा नै चलाउनु पर्ने भयो।
हजुर
4जना जस्तो हाई अल्टिट्युड पोर्टर चाहिँ चलाउनु पर्ने भयो यो एक्सपिडिसनको लागि। त्यही भएर सपोर्ट धेरै छ।
हजुर हजुर।
त्यस्तै हाम्रो अब इन्डियन माउन्टेनियरिङ फाउन्डेसनबाट एउटा लिएजन अफिसर जुनै फरेन एक्सपिडिसनलाई पनि एकोमोडेट हुन्छ। अनि अहिले त्यस्तै हाम्रो एकजना लिएजन अफिसर गजेन्द्र दासुनेप, उहाँ चाहिँ मध्य प्रदेशको हुनुहुन्छ, एकदमै एक्सपिरियन्स।
अब तपाईँले यसपटक लिड गरेर लिएर आउनु भएको छ, योभन्दा अगाडि नै यहाँको धेरै अनुभव छ। यो तपाईँको पाँचौँ छैटौँ कतिौँ हो र कस्तो अनुभव भइरहेछ अहिले ओभरअल? योभन्दा अगाडिको अनुभव र अहिलेकोमा के फरक भइरहेछ?
मेरो सबभन्दा खुसीको कुरो चाहिँ अब यो मेरो एक्सपिडिसनमा चाहिँ योभन्दा मैले पहिला त्यस्तै यो मेरो 8औँ जस्तो हुनुहुन्छ होला एक्सपिडिसन।
हजुर
मैले तर यो एक्सपिडिसनले चाहिँ मैले सबभन्दा ठुलो मेरो लागि चाहिँ के हो भने एक रेजिमेन्टको भाइहरूसँग यसरी आउनु पाइयो। अनि मेरो इरादा पनि त्यही थियो, एक दिन रेजिमेन्टको भाइहरूलाई यसरी लिएर एक्सपिडिसन जाने। म अब विशेष गरी हामी यो सबै टिम मेम्बरहरू मिलेर यसलाई प्रमोट गर्नु पर्यो।
हजुर
अनि माउन्टेनरिङ भन्नुको अब मतलब खालि हिमाल मात्रै चढ्ने होइन, हामी विभिन्न एक्सपिरियन्सहरू पाइन्छ, विभिन्न मान्छेहरू भेटिन्छ, विभिन्न कुरोहरू सिकिन्छ,
हजुर हजुर
थाहा हुन्छ। अनि आफूलाई पनि चिन्ने म को हो अनि मेरोमा नेचुरल एबिलिटीहरू के के छ भन्ने कुरो आफूले चिनिन्छ।
हजुर।
किनभने संसारको सबभन्दा एक्सट्रिम एकदमै नेचुरल ग्राउन्डमा योभन्दा अरू जग्गाहरू छैन यस्तो खालको जग्गाहरू।
एउटा कुरा सोधिहालौँ हामीलाई, तपाईँले यो एक्सपिडिसनको लागि किन यो इन्डियाको उत्तराखण्डमा रहेको होइन, यो कुमाउँ नजिक रहेको यो टाइगर बालजुरीलाई रोज्नुभयो? यसको सट्टा किन नेपाल रोज्नु भएन? किन उता सिक्किमतिर पनि यस्तो पहाडहरू त छ, हिमशिखरहरू छ, यही ठाउँलाई रोज्नुको मुख्य कारण चाहिँ के?
सबभन्दा पहिलाको कुरो चाहिँ हाम्रो एउटा हिस्टोरिकल कनेक्सन छ यो जग्गासँग।
हजुर
मेन आजभन्दा धेरै वर्ष अगाडि यो कुमाउँ रिजन अनि जति पनि हाम्रो यो पिन्दारी एरियाहरूमा हाम्रो पहिला पहिला ब्याटल अनर्सहरू पाएको छ हाम्रो गोर्खा रेजिमेन्टहरूले।
हजुर।
अनि यो आजभन्दा धेरै वर्ष अगाडि यो एरियाहरू नेपालले यो जग्गालाई चाहिँ रुल गरेर गरेको थियो।
अब भोलि तपाईँको मन्जिल नजिकै छ, कस्तो लाग्दैछ तपाईँलाई?
यो अप्रत्याशित जिन्दगीको एउटा क्षण हो। एकदम चुचुरामा पाइला टेक्नुपर्नेछ। एकदम खुसी लागिरहेछ र आशा छ हामी सबैजनाले सफलतापूर्वक चुचुरा चुम्नेछौँ। र अहिलेसम्म सोफार एकदम रमाइलो र इन्ट्रेस्टिङका साथहरू दिनहरू बितिरहेको छ र आशा गरौँ यस्तो खालको एक्सर्साइज अर्थात् एक्सपिडिसन भविष्यमा अरू अरू पनि हुन सकोस्। हामी लगायत अन्य हाम्रा दाजुभाइहरूले पनि त्यस्ता अपर्च्युनिटीहरू लिन सकुन्। यहाँ हुनुहुन्छ हाम्रो एक्साइज टाइगर बालजुरी 2010 का एकजना सिनियर मेम्बर सार्जन इन्द्र गुरुङ हुनुहुन्छ। उहाँको यो अनुभव पहिलो चाहिँ अवश्य होइन, योभन्दा अगाडि पनि एक्सपिडिसन जानुभएको छ, तर यसपटक भने अलिकति नौलो र नयाँ ठाउँ छ।
हो ज्यू।
यहाँलाई सोधिहालौँ, यसपटकको यो एक्सपिडिसन कस्तो रह्यो र कस्तो लागिरहेछ दाइ?
भाइ, यसो भन्नुपर्दाखेरि चाहिँ मैले पहिला गरेको एक्सपिडिसन चाहिँ ट्रेकिङ फेजको मात्र थियो। त्यसमा चाहिँ हिँडाइ र अलिकति ठाउँको अवलोकन मात्र इन्भल्भ हुन्थ्यो भने यसपटक चाहिँ जोखिमको पनि इन्भल्भमेन्ट छ, एकदमै एक्सट्रिम छ तुलनात्मक रूपमा चाहिँ। यो चाहिँ अलि खतरापूर्ण रहेछ भाइ।
ठिक्क पछाडिपट्टिको चुचुरो कुन होला?
यो पर्यो तपाईँको नन्दखाट, यहाँभरिको सबभन्दा हिरो नै हो।
नन्दखाट। ए, सक्रिय मेम्बर, सबभन्दा यङ मेम्बर भाइले पनि धेरै कुरा बाटोमा देख्नुभएको छ।
ज्यू।
विशेषतः भाइलाई जिम्मा चाहिँ भेजिटेसन र बाटोमा के के भेटिन्छ त्यो कुरा पनि याद राख्ने भन्ने थियो।
हजुर।
भाइ यहाँलाई स्वागत छ र कस्तो कस्तो र के के चिजहरू बाटोमा भेटियो?
थ्रु आउट बाटोभरि चाहिँ ढकमक्क लाली गुराँस फुलेको बाटोबाट हिँड्न पायौँ हामीले, जुन चाहिँ एकदमै आनन्ददायक।